पुन समाज गठन चाहिँ कहिले भएको नि
त्यो चाहिँ
तपाईँको कालमा होइन त्यो गठन भएको कि?
उसमा विधान बनाएर भएको त मैले हो।
पुन समाज दर्ता गर्ने
दर्ता पहिले नगर क्षेत्र, पोखरा नगर क्षेत्रको मात्रै बनाइयो।
सम्पूर्ण पुनटेक भ्लगमा बस्नुहुने दर्शक र भएका दर्शकलाई मेरो नमस्कार छ। र म हिजो यो बहिनीको घरमा आएको थिएँ। अहिले चाहिँ आज चाहिँ अल्छी अल्छी लागेर भिडियो बनाउन जान सकेन र अहिले बेलुका बेलुका भएको छ। भिडियोको सुरुवात चाहिँ यो मेरो भ्लगबाट है, यो टिभीमा मेरो भ्लग चलिरहेको छ, त्यसबाट सुरुवात। अहिले मेरो भ्लग चलिरहेको छ यहाँ कोठामा। यो मादलहरू, यो पुर्खेली मादलहरू यहाँ छ। यो ज्वाइँ पनि पुर्खेलीमा एकदम इन्ट्रेस्ट दिने भएकोले यहाँ चाहिँ मादलहरू राखिएको छ। र उता चाहिँ मेरो भ्लग चलिरहेको छ अहिले। यो कान्छा मामाको भेट्नु जाँदा, कान्छा मामाको छोरी भेट्नु आउँदाको यो पल। पारिपट्टिको दाना गाउँ र माथि झरेर लागेको छ। यो पानी माथिबाट आकाशबाट झर्नु लागेको छ। यहाँ भिरमा चाहिँ आगो लगाइदिएको छन् र बेलुका बेलुका यो 5 बज्नु लागेको छ, अँधेरो भएको छ र जाडो चाहिँ पोखराभन्दा निकै जाडो छ यहाँ। यो जाडोमा अब टोपी सोपी लाउनु पर्छ। हिउँ पर्ला जस्तो पर्ला जस्तो भएको छ, परेको छैन। माथितिर चाहिँ परेको छ, यता चाहिँ पानी पर्नै आँट्यो। घरमा खाने साग यसरी राम्रो साग भएको थियो र आज ठुलो भान्जा आउनु भएको छ र पोखरा लैजाने उनले टिपेको छ। सासानो फेरि यो पनि ठुलो हुन्छ हजुर। नजरा यस्तो छ। अब मकै छर्ने बेला भयो, तर यहाँ चाहिँ माथि ज्वाइँको बाआमा बस्नुहुन्छ र फुपू पुसैको घर। यता त मकै कोदो रोप्थे, अनि पुसैले भुरेसकार लायो भन्नु लगभग यहाँबाट माथिसम्म 100-150 वटा चाहिँ यो बिरुवा, सुन्तलाको बिरुवा चाहिँ रोप्ने भनेर खाल्टो खनेर ठिक्कै पारेको छ नि। यहाँ चाहिँ अब सुन्तलाको बिरुवा लिएर रोप्ने रे। र यहाँभन्दा माथि ठुलो भिरहरू छ। यहाँभन्दा माथि चाहिँ गारखानी भन्ने घाटपारको अन्नपूर्ण गाउँपालिका 4 वार्ड नम्बर र घाटपारको मैले तपाईँहरूलाई देखाउँदैछु। जाडो छ हजुर, एकदम जाडो छ। दिनभरि कहीँ गइएन। पानी पर्ला जस्तो भयो, पानी परेछ, माथितिर हिउँ परिरहेछ अहिले। खच्चर पहिला बाटो नहुँदा त्यही खच्चरले एकदम काम गर्थ्यो। अहिले बाटो आइसकेपछि खच्चर कता गयो, तर यहाँ एक हुल खच्चर चाहिँ मैले यहाँ देखेँ हजुर। ऊ त्यहाँ सबै बाँझै छ हजुर, माथि सबै बाँझो रहेछ। ए हिँड गधा हिँड। पारिपट्टि दानादेखि माथि त्यो देखिने पाखहरू पहिला जम्मै मकै, ठुल्ठुलो मकै कोदो हुने, अहिले त्यहाँ पनि बाँझै छ हजुर। अब गाउँघरमा यता नि अब आगो ताप्ने, ढेँडो गिलो गिलो गरेर ओह्राल्ने होला। भान उम्ल्यो कि उम्लेन अब पिठो। मकैको ढेँडो यो घावाको फारो एकदम मिठो हुन्छ नि। अलि राम्रोसँग नउम्लिएछ यो त, गिलो गिलो। यो ढेँडो पनि ओह्राल्नु नजान्दिने हो त। यो जो ढेँडोलाई त जति लस्कायो उति चाहिँ राम्रो। अन्त आरिलहरू पनि हुनु। यसै गरी छोप्दै पकाउँदै गर्नुपर्छ हजुर। पकायो उति ठिक हो। यो लस्काएको लस्काइ गऱ्यो भने ढेँडो चाहिँ चाम्रो हुन्छ।
तरकारी के पकाछन् खै? आलु, यो सिमी र साग, अनि ठ्याक्कै छोप। यतापट्टि यो किचन हो रे, यो उता, यसको उता ठिक्कै आगोले पकाउने। सजिलो, यता धुवाँ आउने भएर उतापट्टि सारे रहेछन्। यहाँ भात पनि पाक्दैछ।
खाएको भएर।
ढेँडो खाने होला नि अब?
हँ?
ढेँडो खाने होला है? आउनु अब। ए, ढेँडो खाने, उतापट्टि चाहिँ आगोले, आगो बालेर आगोमा पकाउने, यता चाहिँ ढेँडो खाने।
साथी।
ए, भित्र युट्युबको पहिला यहाँ भ्यागो लाएको नि, उयो रल्लै तिन दुईटा नि हेरिसक्यो, आज एउटा।
ए।
बिहाको क्या? भान्जाको बिहाको क्या?
ढेँडो खान जाने हो नि।
छौ हालिदिउँ?
तिम्रो छौ, छौ।
यो रे पुदिना।
पुदिनाको छौ हो?
के को पुदिना?
त्यहाँ हालेको?
हालेको छैन पुसै।
पानी त तातो छ कि छैन होला?
ग्यार र यो त साह्रै स्वाद दिन्छ।
ए।
तातो पानी तताएको?
ए, हजुर। अनि त्यो भाङ्ग कुट्यो भने चाहिँ खाने
भयो, पुसे भयो। यो खाएर खानु पर्ला।
होइन, कान भाङ्ग कुट्यो भने थियो, त्यो तरकारी उमा हालेर खाने हुन्थ्यो।
हुन्छ।
आइया।
ए, छोरे चौकरे जाति भयो नि। ढेँडो पाता। हाँका नि। खायो त पुसे, खायो।
जानुभयो, रुसी सार्न जानुभयो, सार्न?
गइन पो, यो दिन चाहिँ अलिक धमिलो भयो। जम्मै भाँचै फालेछन् जम्मै।
भुस फाल्यो भने त स्वाद नि त्यो कोदो मिठो।
त्यो गर्मीलाई त अलिक
मलाई त त्यसले ठिक गर्ने भएर त्यही पो खान्छु। अलिक खेतला लगाएर कोदो रोपेर त 35 बाँध्या थियो, त्यही हो त्यो खानेछु। कहाँ किनेर खानु, कहाँ बनाउनेले उयो रक्सी बनाउनलाई बनाउँछ।
रक्सी पनि जम्मै अहिले त चामलको पालो बजार।
अब त कोदो रक्सी नि सखरा पाउन गाह्रो भयो।
कसले रोप्ने? जम्मैलाई आराम चाहिने।
पहिले त अहिले साइन्सको भवन बनेको छेउमा तेर्सो टिनले छाएको क्याम्पस खोले जस्तो त्यहाँ पो पढ्थ्यो।
ए।
त्यो पोलिँदाखेरि त्यहाँ पढ्यो भने अरू पछि अरू बनेको चाहिँ पछि बनेको।
क्याम्पस राख्ने नि ठाउँ नभएर त्यो बाल मन्दिरमा के के भन्ने पुरानो हिस्टोरीमा भन्छ।
त्यो क्याम्पसको कति उता त त्यो शिक्षाशास्त्र अध्ययन शास्त्र अलि माथिपट्टि त्यो संस्कृति विद्यालय छ त्यो है। सेतीको उतापट्टि सेती भाँसिएको छ के अरे। त्यो जम्मै तलसम्म त्यो मणिपाल क्याम्पसको हस्पिटलको पारिपट्टि तलसम्म खर, के अरे घाँस चाहिँ त्यो जम्मै त्यहाँको पराजुली बाहुनले पहिले त आसी घरसम्म थिएन के अरे, ढुङ्गा ओर्ने हेतुमा हाम्रो त्यो मगरहरू बस्छ नि माथि, के भन्छ त्यो, के गाउँ भन्छ?
नदीपुर? ल, लामा गाउँ?
होइन, कोही पुरानो मगरहरू बस्यो कि माथि त्योमा माछापुच्छ्रेको आस्थानमा पो छ।
ए।
त्यो के भन्छ नि त्यहाँ हो, त्यहाँबाट ढुङ्गा खाने त त्यहाँ पो छ त।
ए।
त्यहाँबाट उहाँ पोखराको ढुङ्गा, छायाको ढुङ्गा जम्मै त्यहाँबाट ल्याएको। हाम्रो पुर्मगरहरू यता डाँडापोखरीहरू, पर्वतहरू, सिगरनगर निकै यहाँ रहेछन् त्यहाँ। हिमालको जरामा, वनको जरामा त्यो। त्यहाँभन्दा माथि त उही छैन, बस्ती नै छैन, खेतीपाती गर्ने ठाउँ पनि छैन। त्यो ठ्याक्कै माछापुच्छ्रेको मारेर त्यो सेती नदी आउँछ, सेती नदीको यतापट्टि त्यो रहेछ।
भेना हाल्नु फु?
अनि त्यो मगरहरू, अघि हाम्रै पुर्मगरहरू त्यहाँबाट भराभुरी, भराभुरी
कान्छे? ए, के बसाले गयो?
होइन, पर मार्दिन।
कहाँ हो मानेन?
उता पर मार्दिन।
बसालेर कहाँ जान्छु?
त्यो भराभुरी ठाउँमा मगरहरू छन्, जम्मै उही यस्तै चाल के अब गाउँघरको चाल खाने। त्यहाँसम्म यसो गरेर गएको, यहाँ सेती नदी बग्ने, यहाँ निकै फाँट रहेछ क्या। धान पनि हुने फेरि, धान र केराहरू पनि हुने है। तर लेक त निकै लेक।
माछापुच्छ्रेको तलतिर,
तल माछापुच्छ्रेको आस्थानमा। अनि हो, त्यहाँ एउटा गाउँ छ, सोमो छ जग्गा, त्यसपछि कुनामा त्यो पहिले पोखरामा छाप्ने ढुङ्गा जम्मै, थाई ढुङ्गा जम्मै त्यहीबाट ल्याएको के।
ए।
माथिबाट त्यसै गरेर तल टुप्पिनु लागेको देख्थेँ के अरे, म एकपल्ट तातोपानी पस्नु गएको थिएँ त्यहाँ।
अनि नोकरी सरकारी जागिरमा कति सालमा लाग्नुभयो त?
31 सालमा।
31 सालमा। त्यो सिधै, त्यो पहिला चाहिँ नोकरी गर्ने ठाउँ कहाँ थियो? मुस्ताङ?
26 सालमा एसएलसी हो, 26 सालको अन्तिमबाट 31 साल असारसम्म यहाँ पढाएका रे।
पहिला चाहिँ।
लोकसेवा खुलेर 28-29 सालमा लोकसेवा खुलेर बागलुङको लोकसेवा दिएँ। अनि यो धौलागिरी अञ्चलमा 11 पद मुखियाको जिल्ला जिल्लामा ठाउँ खाली एउटा यहाँ मुस्ताङ जिल्लामा पनि रहेछ। त्यो म यो फेरि त्यो पास भएपछि नि कुन मन्त्रालयमा काम गर्ने भनेर रोक्नु पर्ने थियो कि मन्त्रालय। मन्त्रालयको लाइन दिएको हुन्छ, 1 नम्बरमा कुन चाहिँ रोक्ने, चार पाँचवटा मन्त्रालय रोक्ने। अनि पास भएपछि, पास हुँदाखेरि फेरि नम्बर भर्ता ल्याउनु पर्यो। भर्ता ल्याएछ भने रोजेको ठाउँ पाइयो। कम, के अरे, कम डिभिजनमा पास भइयो भने ऊ त्यो मन्त्रालय फालेको मन्त्रालय पाइन्थ्यो।
ए, मेरो पुसे, हाम्रो ज्वाइँको बाबासँग कुरा गर्थे उहाँले एकदम। र यो जागिर कति वर्ष खानुभयो त पुसे?
मैले 31 वर्ष।
31 वर्ष।
31 वर्ष। त्यो सिलसिलामा गोर्खा दक्षिण बाबु पनि अफिसबाट त उ गरे, सिफारिस भयो पाउनेमा। त्यहाँबाट मान्छे आफ्नो मान्छे नहुने गरे मगरहरू हाम्रो त हामीले चिनजाने पनि नहुने, को को अनि दरबारमा पनि फेरि चिनजाने त्यो बेला त फेरि त्यो गोर्खा दक्षिण बाबुहरू त्यो के के 63 पढेर पाउनु र फेरि दरबारको पनि सिफारिस चाहिन्थ्यो कि फेरि।
ए।
अब दरबारमा पनि अब त कोही पनि छैन।
त्यहाँबाट गोर्खा दक्षिण बाहु पाइएन। अनि सिडीले 3-4 पटकसम्म सिफारिस गरेपछि मैले नपरेपछि त पछि सिडीलाई सेमरी र पाओस् भन्ने मान्छेले पाइन गरे जेसी मरोस् भनेर मलाई नि सिफारिस गर्नु छोड्यो। अब मैले नि कर गर्नु छोडेँ कि। अनि 62 सालमा पेन्सन निक्लिने बेलामा पोखराबाट के भन्छ राष्ट्र सेवा पदक पाएँ।
पहिला त यो जागिर लगाएपछि पहिला त मुस्ताङ कति बेला जानु, मुस्ताङ कति वर्ष गर्नुभयो नि त्यसो?
मुस्ताङमा भयो। मुस्ताङमा 12 वर्ष, पोखरामा
अनि पोखरा कास्कीमा मालपोतमा होइन, पोखरा
होइन, पोखरामा 12 वर्ष, माथि 20 जे होस् 31 वर्ष 19 वर्ष माथि।
माथि। पोखरा गइसकेपछि त्यो पुन समाज गठन चाहिँ कहिले भएको नि
त्यो चाहिँ
तपाईँको कालमा होइन त्यो गठन भएको कि?
उसमा विधान बनाएर भएको त मैले हो।
पुन समाज दर्ता गर्ने पछि होइन?
दर्ता पहिले नगर क्षेत्र पोखरा नगर क्षेत्रको मात्रै बनाइयो, त्यति क्षेत्रमा राखेर। अनि त्यसमा 700 घर 705 घर पुनमगरको त्यहाँ पोखरामा बस्नेहरूको ऊ भयो, के अरे 705 घर रहेछन्। अन्त गुवाली सुटियाला उतापट्टि 13 नम्बरवाला चाहिँ पुनमगरको जिरो थिएन। उता परेकोले पुनमगर त यताबाट आउनु झर्ने भयो, यतातिर बस्ने भयो, उता त त्यो भद्रकालीतिर नजाने भए, भद्रकालीतिर पुनमगर जिरो थियो। त्यो 13 नम्बरवाला चाहिँ पुनमगर त्यो बेलामा थिएन।
र अध्यक्ष पदमा त्यति बेला तपाईँले विधान लेख्नुभयो, अनि अध्यक्ष पदमा को थिए त्यहाँ सुरुमा?
त्यही भएर त्यो राजकुमारी भए।
ए राजकुमारी भयो होइन। अनि तपाईँले कति सालपछि छोड्नुभयो त्यो, के अरे यहाँ आउँदाखेरि त छोडेको होला नि त, त्यो अरूलाई दिएको कि कस्तो के?
51 सालमा हो के अरे
ए दर्ता भयो।
दर्ता गरेको।
ए
49 सालमा म गएको अरे, वातावरण बुझ्दा के गर्दा के गर्नु पर्ने 51 सालमा
ए 51 सालमा दर्ता गरेर।
बनाउँ। विधान बनाउँदाखेरि के हो त भन्दाखेरि यो एक पद सर्वमान्य, पुन समाजको पद सर्वमान्य, अर्को पद चाहिँ कस्तो नाम पनि उयो भएर त्यो सर्वमान्य पद चाहिँ पछि त्यो विधान लागु हुँदाखेरि कसलाई को छ अलिकति उसलाई त्यहाँको उसले हाम्रो मतदाताले चुन्ने होइन।
ए
त्यो उत्तम पुनलाई संरक्षक संरक्षक उत्तम पुनलाई विधानमै लेखेर सबै भयो।
संरक्षक राजकुमारी चाहिँ छामा चाहिँ अध्यक्ष
राजकुमारहरू त्यो समिति गठन भएपछि अध्यक्ष र उपाध्यक्ष सदस्यहरू ल्याउनु पर्यो नि। अनि क्षेत्र क्षेत्रबाट चाहिँ क्षेत्र क्षेत्रबाट फेरि रामबजारको क्षेत्र वा उको अर्चलबरको एउटा क्षेत्र, त्यो नदीपुरको एउटा क्षेत्र गरेर त्यो 5-6 वटा क्षेत्र बनाएर त्यहीबाट एकजना सदस्य चुनेर पठाउने त्यहाँ त्यो समाजमा
भेना खानु भेना। पहिला बुटोल यतातिर त थिएन नि, पोखरा मात्रै थियो।
थिएन। त्यसपछि
ढेँडो खाने नि।
63 सालमा हो त्यो पुन समाज नेपाल भनेर बनाएको त। रूपन्देही भैरहवाको रूपन्देही वा चितवन काठमाडौँको प्रतिनिधिहरू ल्याएर मै पनि बुटोलसँग मै गएर खबर गरेर चिठी दिएर आएको।
ए ए र पछि त्यसपछि अब त्यति बेला 51 सालमा दर्ता भयो, तपाईँले चाहिँ विधान बनाउनु भयो नि। अनि त्यसपछि अब पछि फेरि तपाईँहरू गएर तल बुटोलतिर गएर
त्यो पुन समाज नेपाल भइसकेपछि 10 वर्षपछि भयो भने भनौँ न, त्यो चाहिँ केन्द्रीय स्तरको पुन मगर समावेश हुनु पाउने भयो नि। अब म्याग्दीले नै गरेपछि समिति बनायो भने भयो कि।
अनि अब अहिले पुन समाज पुन दिवस भनेर अस्ति कार्यक्रम भएको थियो। पुन दिवस कति यहाँ भिडियोमा छ, पुन दिवस भनेर ठुलो कार्यक्रम मनाउनु पर्ने कि त्यो गठन भएको, तिमीले जो गठन गरेको थियौ नि, हो त्यो दिनलाई अस्ति भव्य साथ यो गाउँ पुरै भेगको कोदोको रोटी अनि पाला त्यहाँ त भुइँ रक्सी पार्दै गएर ठुलो दिवस मनायो होइन। अब अहिले चाहिँ कस्तो छ भन्दा अन्तिममा चाहिँ यो अहिले चाहिँ तपाईँ चाहिँ त्यहाँको अब उच्च पद खाएको, अब खरदार जस्तो पद खाएर पनि तपाईँले निरन्तर एउटा मालपोत भन्ने ठाउँमा धेरै चाहिँ पैसा कमाएर बसेको पनि पोखरामा देखेको छु। यो तपाईँ चाहिँ एउटा निष्ठा, एउटा इमान्दारले काम गरिकन अहिले गाउँमा बस्नु भएको छ। र तपाईँले अहिले म
बुढो पनि भयो, त्यहाँ त अल्छी लाग्यो। यहाँ हेर्नु सुख पाइएन, उयो त्यो मोटर बाटोतिर लगाइयो है खुट्टा दुख्दै।
अनि यत्रो तपाईँले 2051 सालमा दर्ता गर्नुभयो होइन, अहिले चाहिँ यो पुन जात र पुन मगर पनि विभाजन हुन लाग्छन्। म त साह्रै दुःख लाग्छ कि पुसै। र तपाईँको विचारमा खास यो हो के होइन? किनभने यसरी जात भन्दै हो नि त पुनहरूलाई त मगरै होइनस् भन्ने कुरा नि मगरले भनेको रहेछ होइन।
पुन
हो त्यो खास कहानी भन्नु ल पुसै यो।
खास चाहिँ पुन सुरुमा हामी मगरलाई मगरहरू दुई किसिमले भर्ना रहेछ क्या उसले, के अरे ब्रिटिसले।
ब्रिटिसले।
र थापा राणा आलेहरूको भयो मगर, यता पुन
पुनहरूको
हो एउटा ऊ। अब हाम्रो पुनको नाम लेखाएर कति थकालीहरू पनि भर्ती भयो भनौँ न होइन त्यहाँ।
अहिले पुन जात र पुन मगर भन्ने कुरा तपाईँलाई कस्तो लाग्छ पुसै? यो ठिक हो या होइन कि एउटा ठिक तपाईँले एउटा पुरानो पुन समाज दर्ता गरेर यहाँसम्म आइपुग्नु भएको पुसै होइन, के कस्तो खास यो विषयमा के भन्न चाहन्छ तपाईँले? के लाहुरेहरूको लडाइँ हो कि अलिकति पुन मगरमा छन्, अलिकति पुन जातमा छन्?
यसमा अलि हाम्रो पुन बनाउने पर्ने एउटा पृष्ठभूमि त्यो पनि भयो होइन। त्यहाँ पुन भएर गर्बुजा नि पुनै भएर भएछन्, जम्मै थरको मान्छे पुनी नभए त त्यो बेला भर्ता गरेको छैन नि त, भर्ना नै गरेको छैन नि।
भर्ती हुन्न।
धान त हामी गर्बुजाले ढाँटियो भनौँ होइन, पुन ल्याउनु पर्ने ठाउँमा हुनुपर्ने पर्ने ठाउँमा त गर्बुजा लेख्यो नि होइन। त्यो गर्बुजा पनि नि पछाएर आफ्नो आफ्नो थर ल्याउनु पर्ने त पछाएर भएको त उता।
कति सालमा पास गर्नुभएको तपाईँले एसएलसी? कति सालमा पास गर्नुभएको रे एसएलसी?
26 सालमा।
26 सालमा नि?
26 सालमा दिएको, 27 सालमा रिजल्ट भएको थियो। 27 साल लाग्दैन।
तिबाङको पुर्नेहरू, तिबाङको पुर्ने सरहरू, दिनेशहरू।
ऊ त क्याम्पस पढ्थ्यो।
ए ठुलो हो उनीहरू? ए
होइन, साह्रै ठुलो त होइन, अलिअलि एक दुई वर्ष फरक होला। मैले दाइ भन्थेँ, मभन्दा अलिक ठुलो होला भनेर।
माथि पोखरा गइसकेपछि त्यो पुन समाज गठन चाहिँ कहिले भएको नि त्यसो
त्यो चाहिँ
तपाईँको कालमा होइन त्यो गठन भएको कि?
उसमा विधान बनाएर भएको त मैले हो।
पुन समाज दर्ता गर्ने पुसै होइन?
दर्ता पहिले नगर क्षेत्र, पोखरा नगर क्षेत्रको मात्रै बनाइयो, त्यति क्षेत्रमा राखेर। अनि त्यसमा 700 घर